नमस्ते, म डाक्टर पुरुषोत्तम अधिकारी, नशा तथा मनोरोग विशेषज्ञ। आज म डिप्रेसनको बारेमा केही जानकारी लिएर आएको छु। डिप्रेसन भनेको उदासीपनाको एउटा समस्या हो, जसमा मानिसलाई मनमा नरमाइलो लाग्ने, दुखी लाग्ने, केही गर्ने जाँगर नआउने, रमाइलो क्रियाकलाप पनि गर्न मन नलाग्ने, ओभर थिङ्किङ हुने, नेगेटिभ सोचहरू बढी आउने, निद्रा नलाग्ने, भोक नलाग्ने, यी खालका समस्याहरू देखिन्छ। यी खालका समस्याहरूको कारणले उसको आफ्नो सोसियो अकुपेसनल डिक्लाइन अथवा आफ्नो कामकाज पनि गर्न नसक्ने, सामाजिक सम्बन्धहरूमा पनि समस्या आउने गर्ने गर्दछ। यो चाहिँ प्रायः जसो पुरुषभन्दा महिलामा बढी देखिन्छ र विश्वमा करिब करिब 5% अफ पपुलेसन, करिब विश्वको 5% जनसङ्ख्यामा डिप्रेसनको समस्या रहेको तथ्याङ्कहरूले देखाउँछ। नेपालमा यो समस्या अझ बढी छ। करिब नेपालको पपुलेसनको 10% पपुलेसनमा डिप्रेसनको समस्या रहेको विभिन्न स्टडिजहरूले देखाएको छ। यसले कुनै सोसियल स्ट्याटस हाई अथवा लो सोसियल स्ट्याटस अथवा चाहिँ वृद्ध अथवा टिनेजर्स अथवा महिला पुरुष कसैलाई नभनिकन यो खालको समस्या, डिप्रेसनको समस्याले सताउन सक्छ। कतिपयको सोचाइ चाहिँ तनावले गर्दा डिप्रेसन आउँछ अथवा तनावले गर्दा धेरै सोचेर मनमा बढी कुरा खेलाएर डिप्रेसन आउँछ भनेर डिप्रेसन हुन्छ भन्ने खालको सोचाइ प्रायः जसो मानिसमा देखिन्छ। के त्यो सही हो त? डिप्रेसन भनेको तनावले मात्रै हुने होइन। यसको कारणहरू मुख्यतया तीन भागमा डिभाइड गर्न सकिन्छ। एउटा कारण हामी बायोलोजिकल कारण भन्छौँ। त्यो भनेको मानिसको बडीमा भएको समस्या, जस्तै जेनेटिक, उसको बुवा आमा अथवा आफन्त अथवा फ्यामिलीमा कसैलाई डिप्रेसनको समस्या छ भनेदेखि त्यो हुने सम्भावना हुन्छ। अर्को भनेको जस्तै हर्मोनल कारणहरू, जस्तै थाइरोइडको प्रब्लम अथवा ब्रेनमा एउटा केमिकल्स हुन्छ, एउटा दुईवटा केमिकल्स हुन्छ, डोपामिन, सेरोटोनिन भन्ने, त्यसको लेभल तलमाथि हुनु एउटा कारण हो। अर्को डिफ्रेन्ट भिटामिन्सहरूको कमी अथवा भिटामिन डी, भिटामिन B12 त्यसको कमी भयो भने पनि डिप्रेसनको समस्या आउँछ। यसलाई हामीले बायोलोजिकल कारण भन्छौँ। अर्को कारण भनेको साइकोलोजिकल कारण हो। त्यो भनेको चाहिँ जस्तै उसको चाइल्डहुड कस्तो भयो, बच्चामा ऊ कस्तो खालको वातावरणमा हुर्कियो, उसको बुवा आमाले उसलाई के सिकाउनु भयो, कुनै फिजिकल, इमोसनल अथवा सेक्सुअल एब्युज भयो र त्यसले गर्दा उसको पर्सनालिटी कस्तो बन्यो, यो चिजले पनि डिप्रेसन हुनमा चाहिँ केही रोल खेलिरहेको हुन्छ। अर्को थर्ड कारण भनेको सोसियल कारण हो। त्यो भनेको अनगोइङ स्ट्रेसफुल सिचुएसन, जस्तै कुनै रिलेसनसिप इस्युज, कुनै एकाडेमिक इस्युज अथवा कसैको आफ्नो क्लोज वान्सको डेथ भयो भनेदेखि त्यो यी सबै तिनवटा कारणले चाहिँ डिप्रेसन हुनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। कसैमा यो तिनटै कारण देखिन्छ, कसैमा कुनै एउटा कारण देखिन सक्छ, कसैमा कुनै कारण पनि नदेखिन पनि सक्छ। त्यस्तो खालको समस्या, त्यस्तो खालको डिप्रेसनलाई हामी इन्डोजिनियस डिप्रेसन भन्छौँ। डिप्रेसनका लक्षणहरू यसलाई चाहिँ मुख्य गरी दुईवटा भागमा डिभाइड गर्न सकिन्छ। एउटा मेजर सिम्टम्स भन्छ, अरूलाई माइनर सिम्टम्स भन्छ। मेजर सिम्टम्स मुख्य तिनवटा हुन्छ। यसमा चाहिँ पहिलो भनेको चाहिँ मन दुखी अथवा उदास हुनु, स्याडनेस हुनु, most of the time in a day भन्छ। प्रायः जसो दिनमा अलिकति मन उदास दुखी भयो भने, कहिलेकाहीँ मन उदास दुखी त सबैको हुन्छ, तर दिनभरि अथवा दिनको प्रायः समयमा मन उदास अथवा दुखी भयो भनेदेखि एउटा डिप्रेसनको एउटा मेजर लक्षण हो। अर्को सेकेन्ड लक्षण भनेको चाहिँ रमाइलो गर्न मन नलाग्ने अथवा कुनै पहिला रमाइलो गर्न मन लाग्ने क्रियाकलापहरू जस्तै गीत सुन्न मन लाग्ने अथवा मुभी हेर्न मन लाग्ने अथवा बाहिर कुनै गेम खेल्न मन लाग्ने, साथीभाइसँग गफगाफ गर्न मन लाग्ने, यी चिजहरू गर्न मन नलाग्ने, यो चाहिँ second major symptoms of depression भयो। थर्ड सिम्टम भनेको चाहिँ थकाइ लाग्ने अथवा केही काम नगरे पनि अथवा बिहान उठ्ने बित्तिकै जाँगर नआउने अथवा ज्यान गले जस्तो थकित भए जस्तो हुने, यो तिनवटा चाहिँ मेजर सिम्टम्स अफ डिप्रेसन हो। अब चाहिँ माइनर सिम्टम अफ डिप्रेसन जस्तै फर्स्ट भनेको चाहिँ भोक नलाग्ने अथवा निन्द्रा नलाग्ने अथवा बढी निन्द्रा लाग्ने। अर्को भनेको चाहिँ जस्तै आफ्नो सेल्फ कन्फिडेन्स अथवा सेल्फ इस्टिम लो हुने। अनि अर्को लक्षण चाहिँ जस्तै आफूलाई केही काममा फोकस अथवा चाहिँ पढाइमा फोकस गर्न नसक्ने, आफ्नो डेली एक्टिभिटिज, आफ्नो कामकाजमा फोकस गर्न नसक्ने, आफ्नो भविष्य अन्धकार छ जस्तो लाग्ने, होइन, आफूलाई अलिकति हिंताबोध अथवा गिल्टको फिलिङ्स आउने अथवा नेगेटिभ थट्सहरू जस्तै सुसाइड अथवा आफूले आफूलाई हानि गर्ने सोचहरू आउने, यी सिम्टम्सहरू लगातार 2 हप्ताभन्दा बढी समयसम्म आयो भनेदेखि त्यसलाई हामी डिप्रेसन भएको भन्दछौँ।
सो जाडो महिनामा किन डिप्रेसन बढी देखिन्छ? सो जाडो महिनामा हुने डिप्रेसनलाई सिजनल एफेक्टिभ डिप्रेसन अथवा विन्टर डिप्रेसन अथवा विन्टर ब्लुज भनिन्छ। यो चाहिँ जस्तै जाडो महिनामा किन बढी देखिन्छ भन्दाखेरि जाडो महिनामा घाम अलिक कम लाग्ने हुन्छ, अँध्यारो अथवा रात अलिक लामो हुन्छ र दिनको समय छोटो हुन्छ। यसले गर्दाखेरि ब्रेनमा मेलाटोनिन भन्ने एउटा हर्मोन जसलाई चाहिँ पिनियल ग्ल्यान्डले सेक्रेट गर्छ, त्यो चाहिँ अलिकति त्यसको मात्रा अलिकति बढी हुन्छ र साथसाथै सेरोटोनिन भन्ने एउटा केमिकल्स जसले चाहिँ मानिसलाई खुसी बनाउन हेल्प गर्छ, एउटा ह्याप्पी हर्मोन पनि भनिन्छ, त्यसको मात्रा पनि कम हुन्छ। साथसाथै घामको मात्रा कम भइसकेपछि भिटामिन डीको पनि कमी हुन्छ शरीरमा। सो भिटामिन डी पनि एउटा डिप्रेसन लाग्नुको एउटा कारण हो। सो यी विभिन्न कारणले गर्दाखेरि जाडो महिनामा अथवा विन्टर सिजनमा डिप्रेसनको मात्रा अथवा डिप्रेसन हुने सम्भावना बढी हुन्छ। यसमा अलिकति अनौठो खालका लक्षणहरू, बढी निद्रा लाग्ने, बढी खान मन लाग्ने, यी खालका समस्याहरू पनि देखिन सकिन्छ। यसको उपचार भनेको चाहिँ लाइट थेरापी भन्छौँ हामीले, अलिकति घाममा एक्सपोज गराउने अथवा चाहिँ एउटा कुनै मेसिनबाट अलिकति लाइटसँग बढी एक्सपोज गराउने, भिटामिन डीको सप्लिमेन्टेसन गर्ने अथवा थेरापी अथवा काउन्सिलिङ र एन्टिडिप्रेसनहरूको औषधिहरूको प्रयोग गरेर यो खालको समस्या अथवा सिजनल डिप्रेसन अथवा विन्टर डिप्रेसनको उपचार गर्न सकिन्छ। डिप्रेसन र एन्जाइटी भनेको एउटै चिज हो कि केही फरक हो? कतिपय मान्छेमा अलिकति कन्फ्युजन अथवा चाहिँ अलिकति उत्सुकता रहेको पाइन्छ, डिप्रेसन र एन्जाइटी एउटै चिज हो कि फरक चिज हो भनेर। डिप्रेसन भनेको चाहिँ मुख्य गरी मन दुखी हुने अथवा निराश हुने, आफ्नो जाँगर नआउने, रमाइलो गर्न मन नलाग्ने, आफ्नो self esteem self confidence down हुने, काममा फोकस गर्न मन नलाग्ने, अलिकति नेगेटिभ थट्सहरू बढी आउने, आफूले आफूलाई हानि गर्ने, सुसाइडको थटहरू बढी आउने, यी सिम्टम्सहरू, यी लक्षणहरू चाहिँ डिप्रेसनमा देखिन्छ भनेदेखि एन्जाइटी भनेको चाहिँ मुख्यतया फियर हो, डर हो। त्यो भनेको चाहिँ कुनै चिजको अलिकति चिन्ता अथवा डर लागिरहने, आफूलाई केही होला कि जस्तो लाग्ने, आफ्नो नजिकको साथीभाइले केही होला कि जस्तो लाग्ने, आफ्नो फ्युचर के हुने हो भन्ने खालको त्रास मनमा भइरहने, यसले गर्दा मुटु ढुकढुक हुने, डर लाग्ने, आत्तिने, छटपटी हुने, सास फेर्न गाह्रो हुने, छाती भारी हुने, अलिकति हातहरू काम्ने, पसिना आउने, यी खालका समस्याहरू बढी देखिन्छ। सो एन्जाइटी भनेको मुख्यतया डर हो भनेदेखि डिप्रेसन भनेको मुख्यतया अलिकति उदासीपना अथवा अलिकति स्याडनेस हो। सो कतिपयमा यो दुइटै सिम्टम्सहरू, दुइटै लक्षणहरू सँगसँगै देखिन्छन्, त्यसलाई हामीले mixed depression and anxiety disorder भन्छौँ। कतिपयमा दुवैका लक्षणहरू देखिन सक्छन्, कतिपयलाई एन्जाइटी मात्रै पनि देखिन सक्छ, कतिपयलाई डिप्रेसन मात्रै पनि देखिन सक्छ। दुइटै देखियो भने पनि कुनैलाई चाहिँ एन्जाइटीको सिम्टम्स अलिक बढी, डिप्रेसन अलिक कम, कसैलाई चाहिँ डिप्रेसन अलिकति बढी, एन्जाइटी कम देखिन सक्छ। सो फरक चिज हो, तर यो दुईवटा फरक चिज हो, तर सँगसँगै पनि देखिन सक्ने सम्भावना हुन्छ। सो डिप्रेसनको उपचार कसरी गरिन्छ? यसको उपचार मुख्यतया दुई तरिकाले हुन्छ। एउटा भनेको चाहिँ औषधिबाट गर्ने उपचार, अर्को चाहिँ थेरापी काउन्सिलिङ भन्छौँ हामीले, काउन्सिलिङ अथवा औषधि बाहेकको तरिकाबाट गर्ने उपचार। मुख्यतया डिप्रेसनलाई हामी माइल्ड, मोडरेट, सिभियर तिनवटा सिभियरिटी अथवा त्यसको अलिकति कडापन अनुसार तिनवटा भागमा डिभाइड गर्छौँ। डिप्रेसनको लक्षण 8-10 वटा हुन्छ मुख्यतया। त्यसमा तिनवटा चारवटा समस्या देखियो भनेदेखि माइल्ड, तिनवटा चारवटा लक्षण देखियो भने माइल्ड, अथवा 5-6 वटा जति लक्षण देखियो भनेदेखि मोडरेट अथवा मध्यम खालको डिप्रेसन, अथवा 8-9 वटा लक्षणहरू देखियो भनेदेखि चाहिँ कडा खालको डिप्रेसन भन्छौँ। माइल्ड खालको डिप्रेसनलाई चाहिँ काउन्सिलिङ थेरापीबाट उपचार गर्न सकिन्छ भनेदेखि अलिकति मोडरेट अथवा सिभियर खालको कडा खालको डिप्रेसनलाई चाहिँ अथवा लामो समयदेखिको डिप्रेसन छ भनेदेखि चाहिँ औषधिको आवश्यकता पर्न सक्छ। सो यसमा दुवैको आफ्ना फाइदा बेफाइदा छन्। अलिकति काउन्सिलिङ थेरापी भनेको बढी रोल पेसेन्टको अथवा बिरामीको बढी रोल हुन्छ, उसले आफ्नो आफ्नो डेली एक्टिभिटिज, आफ्नो लाइफस्टाइलमा चेन्ज गर्नुपर्ने हुन्छ। औषधिको चाहिँ औषधि खाएपछि औषधिले काम गर्छ, केही न केही चेन्ज आउँछ। सो दुवैको आफ्नै फाइदा बेफाइदा र आफ्नै इन्डिकेसन्स छन्। त्यही अनुसार तपाईँको सिम्टम्स अथवा तपाईँको लक्षणहरू हेरेर तपाईँको साइकियाट्रिस्टले, तपाईँको डक्टरले त्यसपछि कुनमा कुन विधिमा जाने अथवा दुवै विधि कम्बाइन गरेर जाने भन्ने डिसिजन लिने गर्दछौँ। कतिपय मानिसको भ्रम चाहिँ डिप्रेसनको औषधि खाइसकेपछि जिन्दगीभर खानुपर्छ, यो चाहिँ छोड्न सकिन्न भन्ने खालको एउटा सोचाइ पनि रहेको पाइन्छ। त्यो केवल एउटा भ्रम हो। डिप्रेसनको औषधि खाइसकेपछि जिन्दगीभर खानुपर्ने भन्ने हुँदैन। कुनै पनि कुनै कुनै खालका मानसिक समस्याहरू जस्तै कडा खालका मनोरोगका समस्याहरू जस्तै साइकोसिस अथवा बाइपोलर, यसको मल्टिपल रिल्याप्स अथवा धेरैचोटि रोग बल्झिसक्यो भनेदेखि चाहिँ लामो समय त्यो खालको औषधिहरू खानुपर्ने हुन्छ। तर डिप्रेसन एन्जाइटीको औषधि खाइसकेपछि लाइफ लङ खानुपर्ने भन्ने हुँदैन। फर्स्ट एपिसोड छ भनेदेखि हामीले 6 महिनादेखि 9 महिनासम्म खाने सल्लाह दिन्छौँ। त्यसपछि बिस्तारै घटाएर बन्द गर्न सकिन्छ र औषधिमा मात्रै डिपेन्डेन्ट हुनु भएन।
होइन, औषधिमा मात्रै भर पर्यो अथवा औषधि बाहेक अब आफ्नो डेली एक्टिभिटिज, आफ्नो लाइफस्टाइल चेन्ज, आफ्नो स्लिप हेबिट, आफ्नो फुड हेबिट चेन्ज गरिएन भनेदेखि चाहिँ औषधि छोड्न गाह्रो हुनसक्छ। तर औषधि खाएर बेटर भएपछि, अलिकति सुधार भएपछि औषधि बाहेकको चिजमा पनि अलिकति आफूले फोकस गर्न सक्यो, आफ्नो थिङ्किङ प्याटर्न, आफ्नो लाइफस्टाइल, बिहेभियर, स्लिप हाइजिनलाई चाहिँ अलिकति फोकस गर्न सक्यो भनेदेखि चाहिँ औषधि छोडेर औषधि बिस्तारै घटाएर, डाक्टरको सल्लाहमा घटाएर बन्द गरेर एउटा स्वस्थ जीवनयापन गर्न सकिन्छ। सो औषधि बाहेक डिप्रेसनको उपचार गर्ने थेरापी काउन्सिलिङ भनेको के हो? सो थेरापी काउन्सिलिङ भनेको चाहिँ बिरामीलाई अलिकति औषधि बाहेकको तरिकाले उपचार गर्ने हो। यसमा चाहिँ बिरामीलाई अलिकति आफ्नो लाइफस्टाइल, बिहेभियर चेन्ज, आफ्नो थिङ्किङ प्याटर्नको कुराहरू काउन्सिलर अथवा थेरापिस्ट, साइकियाट्रिस्टलेबाट सिकाइन्छ। मेनली एउटा सिबिटी भन्ने, कग्निटिभ बिहेभियर थेरापी भन्ने एउटा थेरापीको टेक्निक हुन्छ। यसमा दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ कग्निटिभ पार्ट, एउटा चाहिँ बिहेभियर पार्ट। कग्निटिभ पार्ट भनेको चाहिँ सोचाइलाई चेन्ज गर्ने अथवा सोच्ने तरिकालाई चेन्ज गर्ने। र डिप्रेसनमा के हुन्छ भनेदेखि सानो चिजलाई पनि ठुलो हिसाबले सोच्ने अथवा चाहिँ यो सानो नेगेटिभ चिजलाई पनि म्याग्निफाई गर्ने, होइन, अथवा चाहिँ यो हो भनेदेखि 100% हो, होइन भनेदेखि 100% होइन भन्ने खालको सोचाइ आउने गर्छ। सो त्यो सोचाइ नै आउन रोक्न त सकिन्न, तर त्यो सोचाइलाई अलिकति म्यानेज गर्ने, यो मैले सोचेको यस्तो हो है, यो मैले गलत सोचेको है, अथवा यो सोचमा मेरो कन्ट्रोल छैन है भन्ने हिसाबले सोच्ने तरिकालाई अलिकति चेन्ज गर्न सकिन्छ। सो यसलाई चाहिँ एउटा थेरापिस्ट अथवा साइकियाट्रिस्टले, एक्सपिरियन्स अथवा चाहिँ सर्टिफाइड साइकियाट्रिस्ट अथवा काउन्सिलर थेरापिस्टले चाहिँ यो सोच्ने तरिकालाई कसरी चेन्ज गर्ने भन्ने कुराहरू तपाईँलाई सिकाउनुहुन्छ। सो अर्को भनेको behaviour, so cognitive behaviour therapy अर्को भनेको बिहेभियर पार्ट हो। यो बिहेभियर पार्ट पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। यसमा चाहिँ आफ्नो लाइफस्टाइल जस्तै खाने फुड हेबिट अथवा चाहिँ स्लिप हेबिट अथवा चाहिँ आफ्नो फिजिकल एक्टिभिटी अथवा चाहिँ अल्कोहल स्मोकिङहरू नगर्ने, त्यसपछि एउटा स्लिपको एउटा सेड्युल बनाउने, त्यसपछि चाहिँ एउटा फिजिकल एक्टिभिटीहरू गर्ने। सो यी बेसिक चिजहरू, यो चिजहरू ख्याल गर्न सकियो भनेदेखि चाहिँ लङ टर्ममा डिप्रेसनलाई कतिपय अवस्थामा माइल्ड खालको डिप्रेसन छ अथवा औषधिको साथसाथै यी चिजहरू पनि फलो गर्यो भनेदेखि औषधि चाँडै बन्द गर्न सकिन्छ र यी औषधि बाहेकका तरिकाले पनि डिप्रेसनको उपचार गर्न सकिन्छ। सो तपाईँलाई आफूलाई पनि अथवा आफ्नो नजिकको कोही आफन्त अथवा साथीभाइलाई डिप्रेसनको समस्या छ जस्तो लाग्छ भनेदेखि आफ्नो नजिकैको मनोचिकित्सक, साइकियाट्रिस्ट अथवा थेरापिस्ट अथवा काउन्सिलरलाई भेटेर आफ्नो समस्या राख्नुभयो भनेदेखि चाहिँ यसको उपचार सम्भव छ र त्यो अवस्थाबाट राम्रो एक्ज्याक्ट ट्रिटमेन्ट पाइयो अथवा चाहिँ सही उपचार गर्यो भनेदेखि यो अवस्थाबाट बाहिर निस्किन सम्भव छ र स्वस्थ जीवन बिताउनलाई अथवा लाइफ अलिकति इजी बनाउनलाई पोसिबल छ। त्यसैले यस्तो समस्या छ भनेदेखि चाहिँ तुरन्त आफ्नो नजिकको साइकियाट्रिस्ट अथवा साइकोलोजिस्टलाई भेटेर आफ्नो समस्या राख्नुहोला। हस्, धन्यवाद।